यो देखाउँछु ल। कोलाहरू पनि छ हाम्रोमा चाहिँ हैन। त्यसैले मलाई चाहिँ एकदमै केही खाजाको रूपमा हाम्रो भाइ चाहिँ यहाँ खानेकुरा खान खोजिरहेको छ। ए बुवा यो भनेको त ल साथीहरू ल आउनु खानु। आया म त गलिसकेँ। आउनु आउनु आउनु, पकिसकेँ। भित्र। आया ल कस्तो छ? मिठो छ गाइस। अब टक्कसँगले यसलाई हैन छुट्याउने मुनाले खाँदैछ। मिठो छ मुना भित्र। म चाहिँ चिउराहरू अलिक मन पर्दैन। फाइनली साथीहरू यति केरा चाहिँ खाइसक्यौँ। मम्मीले पनि मुछ्नु हुँदैछ।
केरा।
चल्नु ल
गाइस।
Welcome back to my channel. आज पनि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आउँदैछु। आशा छ हेरेर मन पराइदिनु हुनेछ। अवश्य पनि हेरेर मन पराइदिनु हुनेछ, किनभने यस्तो राम्रो राम्रो लिचीहरू देखाइदिन्छु नि त म। तपाईँहरूलाई म देखाउन चाहन्छु। म चाहिँ बोटैमा लिची खान्छु ल। त्यो त देखिएन है, अलिक राम्रो क्या, काँचो काँचो छ है। हाम्रो चाहिँ अलिक पछि हो नि त। यो देखाउँछु ल। दामी दामी छ। अहिले चाहिँ लिचीको सिजन हो। असारमा चाहिँ असार पहिलो हप्तातिर चाहिँ आँपको सिजन हो। अहिले चाहिँ जेठ पहिलो हप्ता चाहिँ पहिलो हप्ता 15तिरसम्म चाहिँ लिचीको सिजन हो साथीहरू। अनि म चाहिँ यो लिची खानालाई चाहिँ धेरै समय गाउँ बसिरहेको छु। तपाईँहरूलाई नयाँ नयाँ भिडियो पनि देखाउँदैछु होइन। अनि हेरिदिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यस्तै कुराहरू हुनेछ। यो लिची होइन, हाम्रो चाहिँ यो लिची छ। अब यहाँ एउटा थियो लिची ठुलो, अनि मऱ्यो लिची है। अनि मिठो खालको थियो त्यो पनि, यो मिठो खालको छ। अनि चाहिँ अलिक पछौ खालको हो कि। अनि त्यही भएर हाम्रो अर्कै बगान पनि छ उता पारी, हामी त्यहाँ पनि जानेछौँ एक दिन। तपाईँहरूलाई म भिजिट गराउने नै छु भन्दै आज चाहिँ हामी होइन अर्कै कुरा छ। आज हामी चाहिँ खाजामा चाहिँ होइन, आज हामी चाहिँ के खानेछौँ भन्दाखेरि म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला ल। साथीहरू एकछिनमा म तपाईँहरूलाई दिउँसोको खाजाको रूपमा खानेकुरा चाहिँ देखाउने नै छु। अहिले चाहिँ यसो सँग टक्कसँगले थोक निल्दै निल्दै यो हेर्दै गर्नु होला। तर अलिक थोक निल्ने बेला चाहिँ भएको छैन, किनभने टक्क रातो खालको भयो भने चाहिँ थोक निल्ने बेला हुन्छ होइन। देख्न सक्नुहुन्छ कोलाहरू पनि छ हाम्रोमा चाहिँ होइन। गाउँ आउँदाखेरि चाहिँ यस्तो अर्गानिक खानेकुराहरू खान पाइन्छ, त्यसैले मलाई चाहिँ एकदमै गाउँै आउन मन लाग्छ कि होइन। यस्तो देख्न सक्नुहुन्छ। र तपाईँहरूको बिचमा चाहिँ म हाम्रो भाइ चाहिँ यहाँ खानेकुरा खान खोजिरहेको छ। ए भित्र खाऊँ ल, भित्र जाऊँ ल टक्कसँगले। अनि हाम्रो बुवा चाहिँ कागजपत्र लेख्नु हुँदैछ। बुवा बुवा हाम्रो चाहिँ यही लिचीको बोट छ कि है। यस्तो फलफुलहरूको मुनि बसेर यसो हावा खान पाउँदा होइन। अनि त्यसपछि अनि माथिबाट दाना झर्छ, उयो लिचीको दाना टक्क टिपेर खायो, खाजा खाँदै खाँदै होइन। हामी चाहिँ यहाँनिर आराम गर्न पाइन्छ होइन मम्मी?
हजुर।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यताबाट पनि यो साइडबाट पनि म तपाईँहरूलाई देखाउँछु। रु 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 झुप्पै झुप्पा आउनुहोस्, झुप्पै झुप्पा खान पाइन्छ लिची यहाँनिर। जहिले तहिले तपाईँहरूलाई चाहिँ लिची देखाइरहेको छु, किनभने मलाई लिची मनपर्छ नि त। त्यही भएर ल नरिसाइदिनु ल गाइज, तपाईँहरूलाई लिची नै लिची देखाइरहेको छु। ए यो दिदीले त, यो नानाले त कति लिची देखाएको होला हौ भन्नुहुन्छ होला होइन। माथि माथि त पस्न सक्दिनँ होइन, त्यही भएर यत्तिकै देखाइरहेको छु। हेर्न सक्नुहुन्छ लिचीको झुप्पा। वाउ, कसलाई मन पर्यो? मेरो साथीले के अरे अहो लिची खान मन लाग्यो भनिरहनु भएको थियो कमेन्टमा। हेर्नु ल हाम्रो सपना सिस्टर तपाईँको लागि। हौ।
त गाइस हाम्रो चाहिँ यो राखान धरान हो होइन। यहाँ चाहिँ बिग्रेको साइकलहरू, डोको, हरेक कुराहरू छ। यहाँ चाहिँ टाइलको छानो छ होइन। यहाँनिर चाहिँ राख्दाखेरि चाहिँ बिग्रिँदैन। यता भने सुँगुरको खोरहरू तपाईँहरूले देखिरहनु भएको छ। अनि लास्टमा होइन हाम्रो बुवाले चाहिँ यहीँनिर लिएर कोला पकाइदिनु भएको छ, देख्न सक्नुहुन्छ। कोला कोला झिक्दैछु ल नजिकबाट। साथीहरू म चाहिँ कोला झिक्दैछु है। के निस्क्यो के निस्क्यो भनेको त अचेलको चाहिँ यस्तै हो क्या, सिजन छैन नि त कोलाको, त्यही भएर। अफे मैले अस्ति यो लगाइदिएको चुना। देख्न सक्नुहुन्छ। अब यसलाई हामी चिउरासँग खानेछौँ, कड्याम कड्याम नि भाइ है। ल आया साथीहरू, ल आउनु खानु। आया म त गलिसकेँ, आउनु आउनु आउनु, पकिन सकेको छैन। आउनु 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 भित्र।
यताबाट पो राम्रो छ त, यताबाट पो दामी छ त।
अगाडि जाऊ अब।
यताबाट चाहिँ राम्रो छ, अलिक यताबाट
आया गले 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 गले, आया गले गले गाइस गले, आउनु है खानु।
लडेको म पनि थाम्छु थाम्छु ल।
आया मम्मी गले। यसलाई धुनुपर्छ किनभने अलिअलि मैले अस्ति लगाएको थिएँ नि त, छिटो पाकोस् भनेर, त्यही भएर। अब के गर्नु यसलाई यत्तिकै धोइदिनु
जाऊ न तर
काटेर चाहिँ धुनु होला क्या।
हो? म त यहीँबाट निकाल्दै खानु भनेको
त्यहीँ काटेर धुन्छु।
यस्तोमा चाहिँ लाउने होइन क्या के चुन चाहिँ?
त्यस्तोमा त नि
उमा होला नि त्यो कालोमा।
अँ यस्तोमा मात्रै पो रहेछ।
त्यस्तोमा पनि हो, त्यो अरूतिर पनि हुन्छ, छर्किदिनु छिटो पाक्छ। काटेर नधोएको, काटेर नधोएको
टिपेर धुनु।
गली त नभन।
अँ
भयो भयो,
ल गाइस गाइस, अब धोइसक्यौँ है यसलाई, अब फेरि निकालेर पनि धुँदा हुन्छ। ल देख्न सक्नुहुन्छ कोला गाइस, कोला कसलाई मनपर्छ? यो सबैभन्दा एक नम्बर कोला हो, एक नम्बर कोला हो यो चाहिँ। अब हामी यसलाई चिउरासँग पनि खान्छौँ, यत्तिकै पनि खान्छौँ।
भाइलाई दिइहाल।
कस्तो छ म चाख्छु ल,
ए उसलाई त दिनु हुँदैन फेरि।
ल भयो भयो ल छु ल, कस्तो छ? खाएँ ल, खाएँ ल।
नसक्देको देखिँदो रहेछ।
मिठो छ गाइस, मिठो छ।
म गइहाल्छु काठमाडौँ बुवाले पकाएर।
तपाईँहरू पनि आउनु होला है खानु।
ए
ए थमेल
अब टक्कसँगले यसलाई होइन छुट्याउने प्लेटमा राख्ने, छुट्याउने प्लेटमा राख्ने, यसरी गर्ने। अब के गर्नु, कति बेला काटिराख्नु होला र होइन गाइस, यसरी राख्ने क्या।
दही चाहिँ उमा घोल्ने,
दही केरा कसरी खानु मम्मी?
चिउरा चिउरा दही
दही र चिउरा, केरा र चिउरा थाहा छ, एक खालको एक खालको चाहिँ थाहा छ, अनि त्यो धेरै खालको चाहिँ कसरी? यति नै होला है, खाइसकिन्छ के कि खाइसकिँदैन? यो त फ्रिजमा राखेर मलाई चिसो बनाएर खानु मन लाग्यो कि,
मलाई खान सक्दैन यस्तो चिसो त, राति खाँदैछ क्या।
म चाहिँ सक्छु। गाइस हेर्नु है कोला मुनाले खाँदैछ, मिठो छ मुना?
भाइलाई दिनु
नजिकबाट नराम्रो आउँछ क्या।
ला नजिक नराम्रो आउँछ अरे अनि। मिठो छ गाइस भन न।
मिठो मिठो छ गाइज, गाइज मिठो छ गोरुत भन्दै
गोरुच गाइस मैले चाहिँ यत्रो खाइसकेँ, अब यहाँ यत्रो छ, मुनाले खाँदैछ चुट्टाउँदै।
खायो है भाइ, यस्तो खानु हुँदैन
हेन्डिकेहरू अनि अत्तालिन्छ।
हेनरीको लागि देखाएको आत्तिँदै थियो, दिउँसो भरे खानुपर्छ ल भनेको।
बाहिर।
अब केरा होइन चिउरा दही खाने तर्खरमा छु, तर चिनी त कम्ती भएन, चिनी त
के गरेको हो?
मुछेर खानुपर्छ। बुवाले खान्छ, खान आँटिरहेको छ।
के गरेको?
ए मम्मी, म चाहिँ दही मात्रै पिउँदैछु। मम्मीले पनि मुछ्नु हुँदैछ।
केरा
मिठो होला जस्तो छ मम्मी।
एकदम मिठो होला जस्तो छ।
खानाको राख्नु न मासु ल्याएर।
दही चिउरा कोला मुछेर खाँदैछौँ गाइस। अनि पहिले पहिले त संसारको रीतिमा त अब असार 15 मात्रै खान्थ्यो। अहिले हामी क्रिस्चियनहरू धेर भएको छौँ। क्रिस्चियनहरू त जहिले तहिले खाइरहेको छौँ। खानु मन परेपछि खाइहाल्छौँ। असार 15 पर्खिराख्नु पर्दैन,
लु खान त गम्मै एकपल्ट।
जहिले तहिले खाने बानी।
बुवाले त मलिसक्नु भयो। ला
भिडियो बनाउनु परेन होइन, म जान्छु ल। ढाड दुख्छ मेरो त।
ए हात ए
म त हातैले गाइस, परमेश्वरले हात बनाइदिनु भएको छ, हातैले खाँदैछु है। कोला चिउरा दही गाइस।
गाइज गाइज भन्नु न। देख्नुभयो खानु हुँदैछ। अब यता ठुलो मान्छेले पनि खाँदो रहेछ त।
ठुलो मान्छेले भित्रको, सानो मान्छेले बाहिरको।
खालको तपाईँ खाइसक्नु हुन्छ होला है, खालको तपाईँ खाइसक्नु हुन्छ होला नि। म यहीँतिर भन्छु त, यसो बस्दै खान्छु त।
मुनाले चाहिँ टिप्दैछ केरा।
अब अड्काउनु न भाइलाई
कस्तो म यसो नर्मल आएको
यसरी टोक्कै खान्छ।
चान्जुङ आउनु भएको दिदीसँग?
हामीलाई चाहिँ भरे
आमा आऊ ल।
दिदीले मजा भन्छ ल भरे केरामा आउनु अटो मेरो यस्तो क्या।
आइस मम्मीहरूलाई चाहिँ उता दिएँ होइन भित्र। म चाहिँ चिउराहरू अलिक मन पर्दैन होइन, त्यही भएर म चाहिँ बाहिर लिचीकै बोटमा आएर खाँदैछु ल। अलिक सानो सानो हुँदो रहेछ हौ अहिलेको केरा, तर म तर अगाएँ कि अहिले पनि खाएँ नि त है। मिठो छ ल। खाइसकेन ल, यति नै अब अगायो अगाएर गाइस, भरे भतेहरूलाई दिन्छ अब मन त भयो। फाइनली साथीहरू यति केरा चाहिँ खाइसक्यौँ होइन, यति देख्न सक्नुहुन्छ। अब यो चाहिँ भोलि खाने हो होइन। अब धेरै गर्मीमा यस्तो खानु पनि हुँदैन कि, हुन्छ हो र त, फलफुल हो, त्यही पनि अब धेरै खान सकिँदैन, यति त खाइसकियो। अब भोलि खानेछौँ। तपाईँहरूलाई पनि कस्तो खाउँ खाउँ लाग्यो होला है। अब के गर्नु, नजिकै भए त खाना दिनुहुन्थ्यो है। अनि अब आजलाई यति नै, यहाँनिर खाएर अझै बोक्राहरू पनि छ है, यो चाहिँ उब्रेको हो। अब फेरि भोलि खानेछौँ भन्दै आजको भिडियो राम्रोसँगले हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस् त, बाई बाई।